हेलो गाइस, नमस्ते, शुभ बिहानी, केम छो, सन्चै छो? अनि जय नेपाल, जय गोर्खा, जय पशुपतिनाथ। गाइस, आज चाहिँ मेरो होइन कम्पनीबाट बिदा छ, त्यही भएर चाहिँ आज बिदाको दिन वान डे भ्लग बनाउन गइरहेको छु मैले। म चाहिँ आज बिदाको दिन चाहिँ के के गर्छु होइन, बिहानै उठेर मैले चाहिँ रनिङ गरेँ 30 मिनट, त्यसपछि चाहिँ कपडा यताउति सरसफाइ गरेँ, तर रुम चाहिँ सफा गर्नु बाँकी नै छ। अब खाना बनाउँदैछु, खाना खाइसकेपछि फोहोर हुन्छ, त्यसपछि सफा गर्छु भनेर सोचेको छु। र अर्को कुरा भनेको आजको मेरो चाहिँ मेन टेन्सन दिने कुरा भनेको चाहिँ यो बिग्रियो कि मेरो बत्ती बिग्रियो है, बत्ती बिग्रेर जलिरहेको छैन भने यस्तो भयो। यो दालमा पानी छिरेको छ, पाक्यो कि पाकेन? ए पाकेछ, पाकेछ, मस्त पाकेछ होइन। दाल फ्राई गर्छु अब म चाहिँ। अब होइन दाल पाकिरहेको छ, म त आफ्नो खेतमा आएर धनियाँ लग्न आएको कि, यही हो मेरो खेत। दालमा अलिकति धनियाँ भयो भने पनि मिठो हुन्छ नि होइन, त्यही भएर धनियाँ लिएर आएको गाइस। आफैले फलाएको धनियाँ हो नि, धेरै खुसी हुन्छ नि गाइस। दाल पाकिरहेको छ मेरो। अब म चाहिँ खाना खान लागेँ है। खानामा केही छैन, यो तरकारी हो अनि यो सलाद हो, त्यतिमा मतलब तरकारी होइन, यो दाल हो होइन, दाल छ अनि सलाद छ कि, सादा खाना नै मनपर्छ। गाइस, आज के के गर्छु भनेर सोचेको थिएँ है, म त सुतेको सुते भएर रहेछ होइन। अघि 12 बजीतिर सुतेको अनि अहिले 3 बजीतिर निन्द्रा खुल्यो होइन। मैले सरसफाइ पनि गरेको छैन रुमको, जस्ताको त्यस्तै छ है। एक त यो लाइट बिग्रेर होइन मैले नै झ्याल खोल्नु परेछ कि, बाहिरबाट यताउति जाने भनेको सबले हेर्छन्, त्यही पनि केही छैन। हामी नेपाली हो, हामी कुनै कुरा होइन के भन्छ सिक्रेट राख्दैनौँ, जे छ मनमा त्यही भन्छौँ अनि जे देख्छौँ त्यही गर्छौँ होइन, जे मन लाग्छ त्यही गर्छौँ, हो होइन? भन है, भन है, भन। मन बाँचेकै तिमीसँग म मिलाउनु। ओइ गाइस, मैले चाहिँ यो गरेँ। अब एकछिन बाहिर खतरा घाम लागेको छ होइन, आज हल्का घाम ताप्नु पऱ्यो भनेर सोचिरहेको थिएँ। भिटामिन डी पनि लिनै पर्छ होइन, शरीरमा भिटामिन डीको कमी भयो भने धेरै कुराहरू, धेरै समस्याहरू देखिने गर्छ होइन, रुगाखोकी पनि लाग्ने गर्छ। त्यस्तो होइन कि त्यो इफेक्ट पार्दैन भन्ने होइन। मेरो खेती गाइस, आजको मौसम चाहिँ दामी छ गाइस। है, म बस्ने घरको वरिपरिको वातावरण क्या दामी छ नि है, दामी छ गाइस। अनि घाम पनि दामी छ आज गाइस। अहिले बजेको छ होइन दिउँसोको 4 बजेको छ। म चाहिँ यहाँ कफी पिउन लागेको थिएँ बाहिर, अनि रुममा के गरौँ के गरौँ भइरहेको थियो कि, त्यही भएर कफी पिउन आएको। यहाँको माहौल चाहिँ यस्तो छ। र जापानको नालीहरू चाहिँ यस्तो हुन्छ कि, यति खतरा बनाएको हुन्छ होइन, त्यो फुलको बोटहरू होइन चारैतिर लगाएर राखेको हुन्छ कि। यो भित्र चाहिँ मन्दिर छ है, तर हामीलाई चाहिँ जान मिल्दैन यो भित्र, खै किन मैले यसरी मन्दिर बन्द गरेको। ए खुलै रहेछ आज त।
तल्लाको रुखहरू कति ठुला छन् है। यहाँको मन्दिरको चाहिँ होइन, हाम्रो नेपालमा मन्दिर भयो भने त्यो ग्राउन्ड यताउति सानो हुन्छ कि, तर यहाँ चाहिँ धेरै खुल्ला हुन्छ कि यस्तो ग्राउन्डहरू। अस्ति चाहिँ बन्द थियो, आज चाहिँ किन खोलेछ है मलाई थाहा भएन। यो जिन्जिया भनेको यस्तो हुन्छ कि, यहाँ चाहिँ के के लेखेर छ, त्यहाँ झन्डिया छ कि। जापानमा चाहिँ होइन यसरी फुल टिप्न या रुखको हाँगा भाँच्न यताउति गर्न त्यो चाहिँ पाइँदैन, एकदमै कानुन लाग्छ होइन, त्यसमा चाहिँ केस लाग्छ। यिनीहरूले केस गर्यो भने चाहिँ। अनि मन्दिर चाहिँ क्या दामी छ कि होइन, खतरा बनाएको छ, दामी छ गाइस। यस्तै मन्दिरमा आएर होइन बसे यताउति गऱ्यो भने चाहिँ मन हल्का शान्त हुन्छ कि। आज बिदाको दिन थियो अनि के गरौँ के गरौँ लागिरहेको थियो। यो पानीको धारा पनि त्यहाँ छ यसरी होइन। गाइस अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ। अहिले चाहिँ म बाहिर जान लागेको अनि मेरो यो बिग्रिया छ कि होइन, यसको यो छ नि यो एलइडी, यसलाई चेन्ज गर्न जान लागेको। टाढा छ, हल्का टाढा छ, टाढा त त्यही पनि यहाँको डङ्की भन्छ, डङ्कीमा चाहिँ सब कुरा मिल्छ कि होइन, सब सामान मिल्छ, त्यही भएर जान लागेको गाइस। ओ गाइस म चाहिँ निस्किसकेको छु त्यो ठाउँको लागि। यहाँ मेरो बाहिर पछाडिको सिन हेर न क्या दामी छ होइन। पहिला चाहिँ म जापान आउँदाखेरि होइन मलाई साइकल चलाउन कति पनि आउँदैन थियो कि, एकचोटि नै समातेको थिएन। फर्स्ट दिन दुई तिनचोटि लडेँ, दोस्रो दिन एकचोटि लडेँ, त्यसपछि त अह कहिले लडेन। आजभोलि त यो हात छोडेर पुरै बाटो चलाउन सक्छु। मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशकै बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, मेरो तन अहिले यहाँ भए नि, मन भने सन्नानी उतै छ हाम्रो नेपालमा, हो प्यारो नेपालमा। होइन गाइस, तन जहाँ भए नि होइन आत्मा भने नेपालमै छ यार। यहाँको यस्तो डेभलपमेन्ट देख्छु होइन, यस्तो डेभलप देख्छु, यस्तो विकास भएको देख्छु होइन, यहाँको हरेक कुरा तति बेला आफ्नै देशको याद आउँछ कि सायद मेरो देशमा पनि यस्तै विकास भइदिएको भए है, यस्तै इन्डस्ट्री उद्योग कल कारखाना होइन भइदिएको भए आज हाम्रो नेपाली दाजुभाइहरू होइन यसरी अर्काको कन्ट्रीमा काम गर्न आउने थिएनन् कि, यसरी दुःख पाउने थिएनन्। सायद अहिले नेपालीहरू यहाँ जापानमा नै पर्यटक बनेर आउने थियो कि भ्रमण गर्नको लागि, यहाँ जापान हेर्नलाई आउँथे कि। तर के गर्नु, देशको बाध्यता होइन, आफ्नो करियर बनाउनु छ, फ्यामिलीलाई हेर्नु छ, हरेक कुरा छन् नि त। त्यसले सबै कुरा सिकाउँछ, बाध्यता होइन, मजबुरी, दुःख, सबै कुराले चाहिँ हामी नेपालीहरूलाई चाहिँ धैर्य राख्न, मेहनत गर्न सिकाउँछ। त्यही भएर त संसारको हरेक कुनामा नेपाली पुगेको छ। मनबाट नै सम्मान छ यार नेपालीहरूलाई। द्याट्स नेपाली, वीर गोर्खाली। अब भोग्दैछन् जसले योसम्म पुगायो हाम्रो देशलाई होइन, भोगिरहेछन् बिस्तारै बिस्तारै। हेर्नु तिनीहरूसँग के के हुन्छ होइन गाइस। ओके गाइस, अब पानी आउला जस्तो भइरहेछ होइन। पानी पर्नुभन्दा अगाडि उता गएर आफ्नो सामान किनेर फर्किनु छ, त्यही भएर छिटो छिटो जानु पर्यो यार, नत्र भने पछि गाह्रो हुन्छ नि त। अहिले चाहिँ यहाँ जापानमा चाहिँ होइन सब रनिङ गरिरहेको हुन्छन् कि, हेल्थको लागि यति गर्छन् यति गर्छन्, त्यही भएर त यिनीहरू होइन बुढेसकालमा पनि एकदम हेल्दी हुन्छन् के। त्यो ठाउँमा पुगिरहेको छु मैले। अब मैले चाहिँ साइकल पार्क गरिसकेको छु होइन। दौजो दौजो गाइस, म चाहिँ यो गेम अस्तिदेखि खेल्छु भनेर सोचिरहेको थिएँ होइन। यो चाहिँ मलाई मन परेको थियो है, त्यही भएर हेरौँ कसरी खेल्ने। खेल्न त आउँदैन होइन। म चाहिँ यहाँ एलइडी बल्ब किन्न आएको। हेर्न कति रहेछ, 7348 रुपियाँ, लास्टै महँगो रहेछ यहाँ। गाह्रो पो भयो गाइस, योभन्दा त होइन त्यो चिमले चाहिँ एकदमै धोका दियो यार, धेरै महँगो रहेछ होइन। अनि यहाँ आइसकेपछि के न के त गर्नु पऱ्यो भनेर आज चाहिँ चामल सस्तो रहेछ कि, यसलाई मलाई 2100 पऱ्यो 5 केजीलाई मात्र भनेपछि यो 4,500 4,500को पर्छ कि चामल 5 केजी। आज चाहिँ घटेको रहेछ। यहाँ चाहिँ एउटा एप हुन्छ कि, त्यो एपलाई डाउनलोड गरेर त्यसमा हेर्न मिल्छ कि यो चामल आएको छ कि छैन होइन। त्यो हेरेर अनि त्यसको स्क्यान गराएर त्यसपछि मात्र यो दिन्छ, नत्र भने त्यत्तिकै किन्न दिँदैन। फर्किने बेलामा त झमक्कै साँझ परिसकेछ है, धन्न पानी परेन। अनि यो ल्याएर फर्केँ म त। हिजो चाहिँ होइन उता गएर त्यो स्काई ट्री कस्तो देखिरहेको थियो होइन, अब यहाँबाट हेर्नु न, यहाँबाट फुल लाइटिङ देखिन्छ कि। अब यहाँ लाइट छैन, बत्ती छैन है, त्यही भएर चाहिँ अब के गर्ने, ठिकै छ। आज यो बत्तीले काम चलाउँछु। यहाँ पनि खोलेर राखेको छु, उता पनि खोलेर राखेको छु, त्यही भएर यतिको उज्यालो भएको छ। अब तेमुबाट मगाउँछु गाइज। ल अब चाहिँ भिडियो समाप्त गर्छु होइन, आजको भिडियो यतिसम्म। गाइज मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? यदि राम्रो लाग्छ भनेपछि प्लिज फलो होइन सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट चाहिँ गरिदिनु होला है। हस्, आजको लागि जय नेपाल, जय Gorkha, good night, bye bye.